यही पैसाको राजनीति प्रमुख भएको कारणले गर्दा विरक्त लागेको मलाई। कति चाहिँ थाम्नु सक्छ मान्छे। म त त्यही कारण म त सलाम गर्छु अजय एडवर्डलाई, कसरी म्यानेज गरिरहेको छ अहिलेसम्म। मान्छेले भन्नु सजिलो, तपाईँहरू एक्टिभ हुनुहोस् न भनेर भन्छ, भरे हामी छौँ है सर भन्नेले पनि घरमा गाडी पठाएन भने मिटिङमा आउँदैन, त्यहाँसम्मको लेभलमा पुगेको छ मान्छे। यो त सत्य हो नि त, यो त लुकाउँछ पोलिटिकल पार्टीले। फाइल बोकेर आफ्नो आफ्नो एरियाको सभासद देखेपछि त्यता दुगुर्छ मान्छे। मान्छेले पोलिटिकल पार्टी भनेपछि त्यस्तो बुझ्छ आजकल। यो कहिलेदेखि बानी बिग्रियो? सुभाष घिसिङको टाइमदेखि बानी बिग्रियो, विमल गुरुङको टाइममा आउँदा झन् बेसी बिग्रियो, किनभने उसले चाहिँ एकदमै बेसी मान्छेको दुःख हेरेर पैसा बाँड्यो। अब कहाँबाट आउँथ्यो हामी जान्दैनौँ, पैसा बाँड्ने चाहिँ अर्कोपट्टि छ, बस त्यसैले जित्यो। मैले सकिनँ। जनताको राइट मान्छे र पत्रकारले भनेको राइट मान्छे आकाश पतालको फरक छ भाइ। परिचय दिइसक्दा, यति काम गरिसक्दा पनि यदि मान्छेले चिन्दैन भने त्यति मात्रै के देख्छ भने मेरो पो नेता हुने लोभ देख्छ त। फाइल बोकेर आफ्नो आफ्नो एरियाको सभासद देखेपछि त्यता दुगुर्छ मान्छे। कुरा नबुझेर होइन नि, आफ्नो समस्या भएर पो जनता चारैतिर फैलिएको छ त। अनि एकजना व्यक्ति या एउटा पार्टी जसले चाहिँ जनताको समस्या समाधान गर्नु सक्दैन, मैले जाप गर्दाखेरि देखेको के अरे स्कुलको फिस माग्नु आउनेदेखि लिएर बिमारीको पैसा माग्नु आउनेहरू पनि कम्ती भिड लाग्दैन थियो। मान्छेले पोलिटिकल पार्टी भनेपछि त्यस्तो बुझ्छ आजकल। यो कहिलेदेखि बानी बिग्रियो? सुभाष घिसिङको टाइमदेखि बानी बिग्रियो, विमल गुरुङको टाइममा आउँदा झन् बेसी बिग्रियो, किनभने उसले चाहिँ एकदमै बेसी मान्छेको दुःख हेरेर पैसा बाँड्यो। अब कहाँबाट आउँथ्यो हामी जान्दैनौँ। अब जोसँग त्यस्तो खालको सोर्स छैन त्यसले त राजनीति नसोचे पनि हुन्छ। अनि फलानाले बोल्यो भने त हुन्छ नि भनेर भन्नेहरूले, मैले 2019को इलेक्सनमा पनि उठेँ, माने त्यो एग्रिमेन्टहरू कोहीमा नआउँदाखेरि पार्टीको प्रेसरमा मान्छेले मेरो कुरा सुन्छ भने त्यति नराम्रो पाराले सेक्युरिटी फोरफिट हुने पाराले भोट हाल्छ। एउटा मान्छेको त लिमिटेड टाइम हुन्छ नि, होइन? लाइफ त लिमिटेड छ नि, होइन? त कतिसम्म चाहिँ गर्नु सक्छ? जब कि मेरो कामको पछाडि म 5 वर्ष एमएलए बस्दाखेरि, जब कि कलकत्तासँग झगडाहरू भइबस्थ्यो, राम्रो रिलेसन हुँदैन थियो, घरिघरि बन्द घरिघरि आन्दोलन हुन्थ्यो यहाँ। एक समय त विमल गुरुङले रिजाइन पनि गरे एक महिनाको लागि 2013मा, र यहाँ बन्दहरू भयो। त्यस्तो टाइममा पनि मैले कालिम्पोङमा कमसेकम स्टेटसँग रिलेसन राम्रो राखेर मैले 5-5वटा कलेज ल्याउन सकेँ। 2टा गभर्मेन्ट कलेज, 2टा आइटिआई, एउटा के अरे यो पोलिटेक्निक। त्यो सँगसँगै एउटा सब डिभिजनलाई मैले डिस्ट्रिक्ट बनाउन सकेँ। मैले त 5 वर्षमा त मेरो एबिलिटी म यति गर्ने क्षमताको छु भन्ने मैले देखाएँ। त्यसको बादमा मलाई सपोर्ट गरेन सेकेन्ड इलेक्सनमा, जब म इन्डिपेन्डेन्टली उभिएँ। अन्त मान्छेले मेरो कुरा काम त हेरेर मान्छेले, तर पैसा चाहिँ दिँदैन यसले, पैसा बाँड्ने चाहिँ अर्कोपट्टि छ, बस त्यसैले जित्यो। मैले सकिनँ।
त्यही कारणले गर्दा सर निष्क्रिय हुनुभयो सर।
यो त प्र्याक्टिकल हो नि,
त्यही कारणले गर्दा सरको अलिकति मोरल डाउन भएको जस्तो अथवा निष्क्रिय भएको जस्तो भनिन्छ।
निष्क्रिय होइन नि, त्यो त 2016को कुरा हो। त्यहाँदेखि 2019को इलेक्सन लडेँ म, मैले सक्ने त्यहाँसम्ममा आएँ नि म,
हजुर। तर यहाँ तपाईँ त यहाँ म्युनिसिपालिटीको पनि भएको पनि त्यसमा पनि तपाईँ।
म्युनिसिपालिटीमा पनि त उठेँ, खालि हाम्रो 4जनाले मात्रै जित्यो, त्यसमा पनि 2जना जित्ने बित्तिकै अरू के अरे जसले चेयरम्यान बनाउँछ त्यो पार्टीमा गयो, किनभने पैसा त्यता छ।
हजुर।
यो प्र्याक्टिकल चिजलाई चाहिँ यस्तो पाराले भुल्छ मान्छेले, इभन च्यानलहरूमा पनि उनीहरूले सम्झ जनता चाहिँ एकदम प्योर छ र उनीहरू चाहिँ ठिक्कै राइट मान्छे खोजेर बसिरहेछ भने जस्तो गरेर। जनताको राइट मान्छे र पत्रकारले भनेको राइट मान्छे आकाश पतालको फरक छ भाइ।
तर सर
जनताको राइट मान्छे जनतालाई फेसिलिटी डाइरेक्टली दिनु सक्ने, इमिडिएट पर्सनल्ली, त्यो पनि उसको दुःख को के अरे कारण हटाइदिइहाल्नु सक्ने, उसको समस्या समाधान गरिहाल्ने मान्छे इमिडिएटली को छ, त्यो उसको प्रायोरिटी।
होइन, 100%मा 50% होला सायद त्यो बेनिफिट खोज्ने, अन्त 50% त छ नि सर। जस्तो कि एउटा मानिसहरूले हेरिरहेको छ, रुलिङ पार्टी होस्, सत्तासीन पार्टी, सत्तादेखि बाहिर होस् वा कुनै पनि एउटा बौद्धिक जनको व्यक्ति होस्।
अब तिमीले होइन त्यो झमेलामा नजाउँ न, यो त युजलेस डिस्कसनहरू हो नि, यतातिर आउने दरकारै छैन।
हजुर।
यो युजलेस डिस्कसनमा हाम्रो कुरा चाहिँ फोकस हुनुपर्ने आज वार्ता छ। यो गफले कहीँ कसैलाई फरक पार्दैन कि, त्यो वार्तापट्टि जाउँ।
होइन सर, मैले भन्नु चाहँदैछु डाक्टर हर्कबहादुर छेत्री जस्तो किसिमले एमएलए भयो अनि बङ्गाली समुदायको व्यक्तिहरूले पनि एउटा बौद्धिजमको महान व्यक्ति हो भनेर उहाँलेसम्म पनि मानिलिएको व्यक्ति हुनुहुन्छ। अनि तपाईँ जस्तो व्यक्तिहरू चाहिँ ब्याकफुटमा रहेर तपाईँहरू नै बोल्नु भएन भने अनि सत्तासीन पार्टीहरूलाई मात्रै गरिरहनु सर अलिकति त्यहाँ।
होइन फ्रन्ट फुट होइन भाइ, होइन फ्रन्ट फुट भनेको तिमीले भनेको के हो? फ्रन्ट फुट भनेको फेरि त्यही गाडी के अरे हजार हजारवटा गाडीमा पब्लिक चढाएर ल्याएर भोट गरौँ के अरे मिटिङ गर्नु भनेको फ्रन्ट फुट भनेको।
हजुर। हजुर। होइन, तपाईँले जुन कुरामा लागिराख्नुपर्छ, हामीलाई गोर्खाल्यान्ड चाहिन्छ अथवा मर्जन हामी चाहिन्छ अथवा कुनै पनि छ भने हजुर,
त्यो त म भनिरहेको छु त, त्यो त म बोलिरहेको छु। जब जब च्यानल आउँछ म खोजी खोजी गरेर के अरे कसैलाई त्यो लु हौ मेरो त्यो कुरा भन्नु छ त भन्दिनँ नि म,
यसलाई त केही अभियान त चलाउनु, मुभमेन्ट त गर्नु पर्ला नि सर। अन्त मुभमेन्ट बेगर त केही पनि नहोला नि त सर। च्यानलमा मात्रै बोलेर अब कतिजना रिपोर्टहरूलाई सर्ट बोलिदिनुहोस् भने त्यो त तपाईँकोमा ज्ञान छ त्यो।
होइन, त्यो त सक्दिनँ भाइ, म त्यो सक्दिनँ, सक्दिनँ, सक्दिनँ।
हजुर हजुर।
मैले एकदम एडमिट गरेँ, त्यो सक्दिनँ। जसले सक्छ त्यसले गर्छ त्यो, त्यस्तो काम त म सक्दिनँ। किनभने मैले यति परिचय दिइसक्दा, यति काम गरिसक्दा पनि यदि मान्छेले चिन्दैन भने त्यति त के देख्छ भने मेरो नेता हुने लोभ देख्छ त। हेर चुप लागेर बस्नु नि, एकपल्ट एमएलए भइहाल्यो अब त थन्केर बस्नु भन्नेहरू पनि हुन्छ। मान्छे कति किसिमको हुन्छ भाइ। यो त अझै झन् अपोजिसनले भेटायो भने जो चाहिँ पोजिसनमा छ र जसलाई मैले बोलेको कुराले चाहिँ लाग्छ तिनीहरू भयो भने त तिनीहरूले त झन् त्यो एउटा फौज नै छोडिदिन्छ त्यतापट्टि। अनि त्यो नचाहिँदो भुस पिटेर जिन्दगी बिताउनु थुप्रो अरू कामहरू छ नि।